नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। यमपञ्चकको अन्तिम दिन आज भाइटिका मनाइयो। राष्ट्रपतिद्वारा शुभ साइतमै बहिनीहरूको हातबाट टीका ग्रहण। रानी पोखरीको बालगोपालेश्वर मन्दिरमा दिनभर भक्तजनको घुइँचो। दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले भाइटिका लगाउने प्रचलन। जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा माइती घरमा सामूहिक भाइटिका, शहीदका परिवारलाई सान्त्वना। मिथिला अञ्चल सहित तराई मधेसमा भातृ द्वितीयाको रमझम, डोटीको जोरायलमा दुत्ते मेलाको रौनक। सिन्धुली जिल्लामा नपाक्दै कुहिन थाल्यो जुनार, ढुसीजन्य रोगको आशंका, किसान मर्कामा। अत्याधुनिक नयाँ हतियार प्रणालीको सफल परीक्षण गरेको उत्तर कोरियाको दावी, आत्मरक्षात्मक प्रविधिमा निरन्तर सुधार। र दोस्रो टेस्टमा दक्षिण अफ्रिकाद्वारा पाकिस्तान 8 विकेटले पराजित, दुई टेस्टको सिरिज बराबरीमा टुङ्गियो। खबरको सिलसिला प्रारम्भ गरौं आज भाइटिका सम्बन्धी प्रसंगबाट। यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर भाइटिका मनाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्दैछन्। आजको दिनलाई यम द्वितीया पनि भनिन्छ। आज लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट शुभसाइतमा यस वर्षको तिहारको टीका लगाएका छन्। राष्ट्रपति निवासमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको 11:39 को साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएका हुन्। बहिनीहरूले स्नेहपूर्वक राष्ट्रपतिलाई ओखर, बदाम सहितका सौगात प्रदान गरे भने राष्ट्रपतिले पनि बहिनीहरूलाई आत्मीयताका साथ टीका लगाएर दक्षिणा दिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा भाइटिका लगाइएको छ। भाइटिकाको अवसरमा बिहिबार बिहानैदेखि सर्वसाधारणका लागि मन्दिर खोलिएको हो। टीका लगाउन बिहानैदेखि सर्वसाधारणको घुइँचो लागेको थियो। बालगोपालेश्वर मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खोल्ने गर्छ। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टीका लगाउने गर्छन्। हरेक वर्ष झैं यसपालि पनि अञ्जली दिदीले सामूहिक भाइटिका लगाइदिएकी छिन्। काठमाडौँको बसन्तपुर मरु स्थित काष्ठमण्डप मरुस्थलको गोरखनाथ परिसरमा बिहिबार उनले सयौंको संख्यामा सामूहिक भाइटिका लगाइदिन्। उनले सबैमा भ्रातृत्व भावना हुनुपर्ने बताइन्। स्वास्थ्यले साथ दिँदासम्म हरेक वर्ष तिहारमा सामूहिक भाइटिका लगाइदिने उनले बताइन्।
यो गरेको चाहिँ मैले 2055 सालदेखि 2 वर्ष अगाडि 25 वर्षको उपलक्ष्यमा खसियाली बनाएर गरेँ। अब 27औँ वर्ष, यो साल चाहिँ 27औँ वर्ष भयो। यो चाहिँ खास चाहिँ भाइटिकाको उद्देश्य भनेकै नि इच्छुक भएको दाजुभाइहरूलाई खालि निधारमा टिका खाली नहोस्, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सधैँ निरन्तर मैले दिन सकौँ, जतिसम्म आफ्नो शरीरले भ्यासम्म मैले कहिले जबसम्म गर्न सकौँ त्यो बेलासम्म मैले गर्छु भन्ने उद्देश्यले जुन हेतुले गरेँ, अहिलेसम्म मेरा दाजुभाइहरू खुसी साथ आइराख्नु भएको छ।
अञ्जली दिदीसँग टीका लगाउन पाउँदा सहभागीहरू पनि निकै खुसी बनेका छन्।
अहिले हाम्रो सौभाग्यले पहिलाको सरकार ढलेर महिला प्रधानमन्त्री सुशीला दिदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ सुशीला दिदीले अञ्जनी दिदीलाई तुरुन्त चाहिँ एउटा महिला सम्मान गरेर एउटा कार्यक्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा नाम पुर्याइसक्नु भएको अञ्जनी दिदीलाई यो देशले महिला प्रधानमन्त्री हुँदा उहाँले तुरुन्त सम्मान गर्नु पर्यो।
अञ्जली दिदीले 2055 सालदेखि नै सामूहिक रूपमा भाइटीका लगाइदिँदै आएकी छन्। जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा माइती घरमा श्रद्धा सुमन सहित भाइटीका कार्यक्रमको आयोजना गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। जेनजी आन्दोलनका शहीद परिवार, घाइते परिवार र the red च्याप्टरले आयोजना गरेको कार्यक्रममा शहीदहरूको तस्बिरमा मखमलीको माला अर्पण गरी दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा राष्ट्रिय झण्डा सहित जेनजी युवा, जेनजीका अगुवा र आन्दोलनमा सहभागी युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी जेनजी अगुवा अभियन्ताहरूले शहीदहरूका तस्बिरमा भाइटीका लगाइदिएर स्मरण गरे। दाजुभाइ दिदीबहिनी गुमाएका परिवारलाई हौसला दिन र शहीदको बलिदानलाई सम्झाई एकता र भाइचाराको सन्देश दिन कार्यक्रम गरिएको आयोजकले जनाएको छ। मिथिलाञ्चल सहित तराई मधेसका अधिकांश क्षेत्रमा आज दिदीबहिनी गोधन कुटेर भातृद्वितीया पर्व मनाइरहेका छन्। भाइटिकाका लागि महिलाहरू चौबाटोमा भेला भएर गाईको शुद्ध गोबरबाट निर्माण गरेको गोधन कुटेका छन्। गोधनमा राखिएको शुद्ध स्थानमा ओखरले कुटेर गोधनमा राखिएको केराउको दाना लिएर जाने र टीका लगाउने समयमा दाजुभाइलाई खुवाउने गर्दछन्। विवाहित बहिनीले भने दाजुभाइलाई निम्ता गर्ने चलन छ। निम्ता मान्न जाने दाजुभाइले नयाँ वस्त्र आभूषण कोसेली लिएर जाने गर्छन्। पर्वमा दिदी बहिनीले घरमा पिठारले अरिपन बनाएर त्यो सीमाभित्र काठको पिलामा दाजुभाइ बसाउँछन्। त्यसपछि अन्जुली फैलाएका दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखी दिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने गर्छन्।
नहि कुटलकै गोधन ने तऽ भाइके न से मरि गेल, नहि सरापलकै तऽ, नहि सरापलकै तऽ तब कहलकै कोइ कोइ आदमी पण्डित सब तऽ भाय बहिनके पबनी, भाइये बहिनके पबनी, भाय पबनी तऽ भाय बहिनके पबनी है तऽ उहे सरापै छै। आ छठिके गोधन पहिला पबनी इहे बुझलियै। तऽ ओहिमे भाय बहिनके पबनी होइ छै, भाय भायके खिस्सा कहतै, गीत गतै। आ छठिके गोधन भेलै तऽ पहिला पबनी आइए कुटाइ छै।
यो हामीहरूको परम्परा चलेछ कि छठ पर्व व्रत बस्छ नि, अनि यो पूजा गरेर नि छठको केही काम गेहूँ धुने, सुकाउने अनि सबै गर्न मिल्छ। पहिला यो दीपावलीको दिन लक्ष्मी पूजा हुन्छ, लक्ष्मी पूजाको पछि यो गोबरले राखेर अनि यो कलश राखेर छठको गीत गाएर पूजा गर्ने, अनि त्यहाँ केराउ चढ्छ, केराउ चढाएर घर लिएर आफ्नो भाइलाई खुवाउनु पर्छ, भाइको लम्बी उमरको लागि प्रार्थना गर्नुपर्छ छठी मातासँग।
मैथिल परम्परामा यो विधि सम्पन्न गरिएसँगै दिदीबहिनीले दाजुभाइको गंगा यमुनाको जस्तै वेग र कीर्ति होस् भन्दै गीतबाट भाव व्यक्त गर्दछन्। यसै क्रममा सुकेको केराउको दाना दाजुभाइलाई चबाउन दिइन्छ। बजरी खुवाइने विधिको भाव भने दाजुभाइको शरीर वज्र समान कठोर होस् भन्ने रहेको मानिन्छ। यो विधि सकिएपछि दाजुभाइले आफ्नो गच्छे र क्षमता अनुसार दिदीबहिनीको आँचलमा नयाँ वस्त्र, आभूषण र नगद दक्षिणा उपहार र कोसेली दिने चलन छ। त्यसपछि दिदीबहिनीले दाजुभाइलाई मिष्टान्न भोजन गराएर पर्व सम्पन्न हुन्छ।
गुल्मी जिल्ला कारागारका कैदीबन्दीले भाइटीका लगाएका छन्। कारागारमा रहेका कैदीबन्दीहरूले शुभसाइतमै आफ्ना दिदीबहिनीको हातबाट भाइटीका लगाएको कारागार प्रमुख रेशमी राज पन्थीले जानकारी दिएका छन्। गुल्मी कारागारका कैदीबन्दीहरूले तिहारमा टीका लगाएपछि कारागारभित्र देउसी भैलो खेलेर एक आपसमा रमाइलो गरेर खुसी साटासाट गर्ने गरेका छन्। गुल्मी कारागारमा 108 जना कैदीबन्दीहरू रहेका छन्। गुल्मी कारागारमा कैदीबन्दीहरूले फर्निचर उद्योग, बाँसबाट मुडा बन्ने उद्योग र ढाका उद्योग सञ्चालन गर्नुका साथै तरकारी खेती गरेर आर्थिक उपार्जन पनि गर्दै आइरहेका छन्। कायस्थ समुदायले आज चित्रगुप्त पर्व मनाएका छन्। यस दिन उनीहरूले लेखपढ, हिसाब किताब र कलम चलाउने काम नगरी भगवान चित्रगुप्तको पूजा आराधना गर्छन्। ज्ञान, सत्य र कर्मको प्रतीकका रूपमा पूजा आराधना गर्ने प्रचलन रहेको छ। कायस्थ परिवारले आज आफ्नो पेसाका प्रतीक कलम, कागज र मसीलाई विश्राम दिएका छन्। आजको दिन भगवान चित्रगुप्तले मानवका कर्मको लेखाजोखा गर्ने दिव्य ग्रन्थ तयार गरेको विश्वास कायस्थ समुदायमा रहेको छ। त्यसैले आजका दिन कायस्थहरूले न हिसाब किताब गर्छन् न कुनै औपचारिक कागजातमा दस्तखत। यो दिन कर्मभन्दा श्रद्धाको दिन मानिन्छ।
चित्रगुप्त भनेर सबैको भगवान हुनुपर्ने हो, किनभने उहाँ चाहिँ नै यमराज कहाँ यो सबैको कर्मको लेखा राख्नुहुन्छ र त्यो लेखा अनुसारको परिणाम कसलाई के हुनुपर्ने हो त्यो कुरा चाहिँ नै उहाँले भन्ने हो। त मुख्य कुरा के छ भनेपछि कि हुन त हुनुपर्ने सबैको लागि हो, तर हाम्रो चाहिँ के छ भने कि कास्ट जाति चाहिँ नै चित्रगुप्तका सन्तान हुन्। त्यस कारणले हामीले आफ्नो पुर्खाको हिसाबले उहाँलाई पूजा गर्छौँ, भगवान भन्दा पनि पुर्खाको हिसाबले पूजा गर्छौँ। र यो यम पञ्चकमै पर्छ, किनभने यमराजसँग उहाँको दरबारसँग सम्बन्धित भएको कारणले यो यम पञ्चकमै पर्छ।
चित्रगुप्त भगवान लेखपढका देवता हुन्। आजको दिन चित्रगुप्तको आराधना गरेर मात्र नयाँ वर्षको लेखा सुरु गरिन्छ। कायस्थ समुदायमा यो पर्वलाई ज्ञान, सत्य र कर्मको प्रतीकका रूपमा लिइन्छ। घरमा बही खाता, कलम र मसीदानी सफा गरेर पूजा गर्ने गरिन्छ। पूजा गर्नाले आगामी वर्षमा वृद्धि र न्यायपूर्ण निर्णयका लागि आधार तय हुने जनविश्वास छ।
जेनेरेसन्सदेखि यो पूजा गर्दै आएको, किनभने चित्रगुप्त भनेको हाम्रो डाइटी हो या भने हाम्रो कुलदेवता हो, यस्तो गरेर। अनि उहाँ चाहिँ लेखाजोखा राख्नुहुन्छ हाम्रो, र रेकर्डर भन्नु, एकाउन्टेन्ट भन्नु, उहाँ चाहिँ खासमा त्यही हुनुहुन्छ। अनि हामी कायस्थ कलम र दवातको पूजा खास गरी त्यही दिन गर्छौँ।
कलमलाई देवता समान सम्मान गर्ने समुदायका लागि चित्रगुप्त पूजा धार्मिक विधि मात्र नभएर ज्ञान र जिम्मेवारी प्रतिको संकल्प मानिन्छ। कलमलाई विश्राम दिने यो परम्परा केवल आस्थाको होइन, सत्य र कर्मको स्मरण पनि हो। एभिन्यूज खबरका लागि सबिन शर्माको रिपोर्ट। डोटीको जोरायल गाउँपालिका 4 सिलिङ्गीबाग स्थित चडेउला थानमा लागेको सांस्कृतिक र ऐतिहासिक महत्वको तिहार अर्थात् दुत्ते मेलाको रौनक छाएको छ। मेलामा जोरायल क्षेत्रमा रहेका 30 भन्दा बढी देवी देवताको धार्मिक सांस्कृतिक झाँकी, बाजागाजा, चौलो, भोसो नाचसँगै देउडा लगायतका विविध परम्परागत प्रस्तुति प्रदर्शन गरी मेला मनाइएको छ। एक रिपोर्ट। मेलाको सबैभन्दा ठूलो आकर्षण जरासन राक्षस विशेष प्रदर्शन गर्दै पुरानो कथा अनुसार तुत्ते देवता र जरासन राक्षस बीचको युद्धको प्रतीक स्वरूप यो नाट्य हरेक वर्ष मेलामा प्रस्तुत गरिन्छ। भाइटीका लगाइसकेपछि मेला हेर्न आएका स्थानीयहरूले दुत्ते मेलाले स्थानीय पहिचान र परम्परालाई संरक्षण गरिरहेको बताएका छन्। उनीहरूले मेलामा प्रस्तुत गरिने जरासन्ध राक्षसको कथा धर्म र संस्कृतिको प्रतीक भएको भन्दै यसले सद्गुणको असत्यमाथि विजयको सन्देश दिने गरेको जनाएका छन्।
हामीले अब यो संस्कृति भन्नाले हामीले यो चाहिँ मेला चाहिँ पहिल्यै सानैदेखि नै हेर्दै आएको तिहारको दिन विशेष गरी हाम्रो यो चढेउला थानको लागि मनाइने मेला हो। यो मेलामा चाहिँ विभिन्न गाउँबाट बाजा बजाउँदै विभिन्न समूहहरू मिलेर आउँछन् र यो मेलाको लागि चाहिँ हामीले पहिला जस्तो आजभोलि चाहिँ त्यति धेरै मान्छेहरू जम्मा हुने छैन, घट्दै घट्दै गइरहेछ। अब यो बस धेरै कारणहरू छन् यसमा भन्नुपर्दा।
मेलामा हजारौं दर्शनार्थीहरूको उपस्थितिले मेलाको भव्यता झनै बढाएको छ। मेलामा प्रदर्शन गरिएका धार्मिक झाँकी र सांस्कृतिक नृत्यहरूको मूल्याङ्कन गरी उत्कृष्ट समूहहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरिँदै आएको छ।
अब यकिन त्यसको आँकडा नभए पनि करिब हाम्रो 50,000 भन्दा माथि चाहिँ हाम्रो सङ्ख्यामा यो मेलालाई दर्शन गर्न आउने हाम्रो आकलन रहेको छ। यहाँ हाम्रो छिमेकी जिल्ला डडेलधुरा, त्यसै गरेर हाम्रो कैलाली अनि उता अछामबाट पनि प्राय यो मेला हेर्नका लागि आउने गर्ने प्लान छ।
किंवदन्ती अनुसार यो मेला जरासन्ध राक्षसको वध गरिएको खुसियालीमा आयोजना गरिने विजय र्याली भएकाले यसको छुट्टै सांस्कृतिक ऐतिहासिक महत्व र पहिचान रहेको छ। यस संस्कृतिको संरक्षण र प्रवर्धनका लागि सबैजनालाई लाग्न र आफूहरू पनि सक्दो सहयोग गर्न स्थानीय पालिकाले आह्वान गरेको छ।
यहाँको चाहिँ शक्तिशाली देवता हो, यहाँ मागेको वर पनि पाइन्छ होइन, र अन्याय गर्नेलाई चढौला देवताले दण्ड पनि दिन्छ भने राम्रो गर्नेलाई यसले चाहिँ पुरस्कार दिएर राम्रो स्थानमा पनि पुर्याएको अवस्था छ। यहाँ चाहिँ अब यो वर्ष अब खेतीपाती पानी पनि ढिलासम्म परेको, खेतीपाती अन्यका कारणले अलिकति उपस्थिति चाहिँ कम हो, महत्त्व घटेको छैन, महत्त्व यसको बढेको छ, अझै बढ्नेछ।
मेलाले धार्मिक आस्था, लोक संस्कृति र सामुदायिक एकताको सन्देश दिनुका साथै जोरायलको पर्यटन र सांस्कृतिक पहिचान प्रवर्धनमा पनि योगदान पुर्याएको स्थानीयहरूले बताएका छन्। एभिन्युज खबरका लागि विवेक नागरीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकार जेनजी आन्दोलनको माग पूरा गर्न असफल हुँदै गएको बताएका छन्। दीपावली र छठ पर्वको अवसरमा बिहिबार रौतहटको गुजरा नगरपालिका 3 बलुवामा आयोजित कार्यक्रममा उनले जेनजी वा जेनजी आन्दोलनका शहीद परिवारबाट सरकारमा प्रतिनिधित्व हुनुपर्ने बताए। उनले जेनजीको माग केवल एउटा सरकार हटाएर अर्को सरकार बनाउनु नभएको बताउँदै भ्रष्टाचारीलाई कारवाही, हत्यारालाई कारवाही लगायतका माग सम्बोधन गर्न सरकारले चासो नदेखाएको उनको आरोप छ। उनले अहिलेको सरकारले निर्वाचनको वातावरण नबनाई आफ्नो आयु लम्ब्याउने खेलमा लागेको बताए। तर तोकिएको मितिमा जसरी पनि निर्वाचन सम्पन्न गराउन आफूहरूले जनदबाब सृजना गर्ने उनले बताए। अध्यक्ष शाहले नेपालमा परिवर्तनका विभिन्न ऐतिहासिक आन्दोलनहरूमध्ये नयाँ पुस्ताको जेनजी आन्दोलनले देशमा सत्य र न्यायको पक्षमा निर्णायक मोड ल्याएको बताए। विश्वकै दुर्लभ हिउँ चितुवाको संरक्षणका निम्ति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित आज अन्तर्राष्ट्रिय हिउँ चितुवा दिवस मनाइएको छ। मौन संरक्षकहरूको सुरक्षा गर्दै नाराका साथ यस वर्षको हिउँ चितुवा दिवस विश्वभर मनाइएको छ। हरेक वर्ष अक्टोबर 23 का दिन हिउँ चितुवा दिवस मनाउने गरिन्छ। नेपाल सहित विश्वका 12 देशमा मात्र पाइने हिउँ चितुवा स्वच्छ हिमाली पर्यावरणको सूचक मानिन्छ। हिउँ चितुवा नेपाल, अफगानिस्तान, भुटान, चीन, Kazakhstan, Kyrgyzstan, Bharat, Mongolia, Russia, Pakistan, Tajikistan र उज्बेकिस्तानमा पाइन्छ। वन तथा वातावरण मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हिउँ चितुवाको संख्या 397 रहेको छ। विश्वको कुल 2% हिउँ चितुवाको वासस्थान रहेको नेपालमा 10% हिउँ चितुवा भेटिएका छन्। नेपालका उच्च हिमाली क्षेत्रको 30,500 वर्ग किलोमिटर क्षेत्रफलमा यसको वासस्थान रहेको छ। विश्वमा हाल 4,000 देखि 7,000 को संख्यामा हिउँ चितुवा रहेको अनुमान छ। पछिल्लो समय नेपालसँगै भारत, मंगोलिया र भुटानले प्रविधि अनुसन्धान तथा तथ्याङ्क विश्लेषण गरी हिउँ चितुवाको नयाँ र आधिकारिक तथ्याङ्क सार्वजनिक गर्दै आएका छन्।
मुस्ताङमा परम्परागत पानी घट्ट लोप हुने अवस्थामा पुगेको छ। कुनै बेला यहाँका 96वटै गाउँ बस्तीहरूमा उत्पादन हुने उवा, जौ, फापर, गहुँ, मकै र फापर लगायतका रैथाने बाली पिसेर पिठो बनाउने पानी घट्ट थिए। पछिल्लो समय तीव्र गतिमा भइरहेको अत्याधुनिक प्रविधिको विकास र विद्युतीय पहुँचका कारण सदियौंकालदेखि मुस्ताङमा प्रचलनको रूपमा रहेको परम्परागत पानी घट्ट संस्कृति बिस्तारै लोपोन्मुख हुने अवस्थामा रहेको छ। हिमाली जिल्लामा रैथाने बालीलाई पिठो बनाउने सफा र उपयुक्त प्रविधिको रूपमा स्थापित बनेको परम्परागत पानी घट्ट अचेल प्रविधिको विकाससँगै मुस्ताङका अधिकांश गाउँहरूमा हराउँदै जान थालेका छन्। घरपजोङ 5 ठिनीमा गाउँहरूको सामूहिक एक परम्परागत पानी घट्ट सञ्चालनमा छ। उक्त पानी घट्ट गाउँले वार्षिक 3000 शुल्क लिने गरी स्थानीय हिमा गुरुङलाई जिम्मा दिएका छन्। पानी घट्ट सिंचाईका लागि प्रयोग गरिने कुलोको पानीबाट सञ्चालन गर्ने गरिएको छ।
3000 छ एक वर्षको। बिग्रियो भने सबै फर्काउनु पऱ्यो, के भने सबै गर्नु पऱ्यो। पानीको समस्या त छैन अहिले त, खेतको पानी हो कि रोक्दैन। त्यति हुँदैन। अब एक सिजन हिउँदोमा अलि हुन्छ, ज्यादै होइन। त्यति हो। अब यो मङ्सिर पुस माघसम्म यो अब तपाईँको गहुँ, जौ, फापर, खाजा।
परम्परागत पानी घट्टको महत्व र फाइदा मानिसहरूले बुझ्न नसकेका कारण पनि यो लोप हुने अवस्थामा पुगेको छ। पछिल्लो समय विद्युतीय मेसिन गाउँघरमा पर्याप्त मात्रामा सञ्चालनमा रहेको भए पनि घट्टमा पिसेको अन्न बालीको परिकार नतातिने, गन्ध नआउने, छिटो नबिग्रने र धेरै समयसम्म राख्न टिकाउ हुने भएकाले पनि पानी घट्ट संस्कृति बिर्सन नहुने स्थानीय बताउँछन्।
अहिलेको समयमा यो गाउँघरतिर उत्पादन हुने अन्नबालीहरूमा भएसम्म चाहिँ त घट्टमै पिसेर खाँदाखेरि स्वास्थ्यको लागि एकदम राम्रो। अब समय बढी खाए पनि, मेहनत बढी लागे पनि घट्टमा पिसेको खानेकुराले स्वास्थ्यको लागि अब कुनै पनि हानिकारक समस्याहरू नआउने हुनाले यो बिजुलीबाट चल्ने मेसिनहरू पर्याप्त मात्रामा गाउँगाउँमा भए तापनि हामीले टाढाको दूरीलाई हिँडेरै भए पनि यो विशेष गरी फापर, उवाको सातु र अरू अन्नको रूपमा प्रयोग हुने खाद्यान्नहरूलाई हामी घट्टको रूपमा प्रयोग गर्ने गरेका छौँ।
म पोखरा बस्छ के अरे, अहिले पोखरामा उवा पिनेर लाने घट्टामा पानी घट्टामा पिस्न आएको। तल लैजाने सातु र फापर छ, घट्टामा पिसेको चाहिँ राम्रो हुन्छ अरे क्या, गनाउँदैन अरे, अलिक हुन्छ नि त त्यो छ भन्दा त तल लाँदा चाहिँ हाम्रो यो अलिकति बढी टिकाउ हुन्छ अरे क्या, घट्टामा पिनेको, पानी घट्टामा पिनेको। यो खासै झन्झट छैन, ठिकै छ, समय त लाग्छ के अरे। अब।
मेसिनमा पिसेको भन्दा पानी घट्टामा पिसेको पिठो स्वास्थ्यकरण र लामो समयसम्म प्रयोगमा ल्याउन मिल्ने भएकाले पनि पानी घट्टको संरक्षण गर्न आवश्यक रहेको स्थानीय बताउँछन्। भोजपुरको पौवादुङमा गाउँपालिकामा भइरहेको व्यावसायिक अकबरे खोर्सानी खेती अहिले किसान र कृषि विज्ञका लागि सिकाई तथा अध्ययन केन्द्र बन्दै गएको छ। यहाँका किसानले खोर्सानी खेतीबाट लिएको उल्लेखनीय आम्दानी र अपनाएको प्रविधिले अन्य जिल्लाका किसानलाई आकर्षित गर्न थालेको हो। खोर्सानी खेतीको अध्ययन, अवलोकन र आवश्यक जानकारी लिन देशका विभिन्न ठाउँबाट किसान र कृषि विज्ञ आउने गरेका छन्। सिन्धुली जिल्लाको दुधौली नगरपालिकाका उपप्रमुख चन्द्रकिशोर थारू सहितको समूहले पौवादुङमा पुगेर खुर्सानी खेतीको स्थलगत अध्ययन गरेको छ। अध्ययन समूहमा
विशेष गरेर यो आर्थिक वर्ष 2082-83 मा हामीले पनि पहाडी भूभागलाई मध्यनजर गर्दै हामीले पनि यो अकबरे खोर्सानीलाई चाहिँ अगाडि बढाउने, आय आर्जनमा जोड्ने भन्ने उद्देश्यले हामीले समग्र अवलोकन गरिराखेका छौँ। र यहाँ आउनुको मेन कारण चाहिँ के भनेदेखि यो पवादुङमा यो गाउँपालिका यो खेतीको हिसाबले चाहिँ सबैभन्दा अग्र स्थानमा रहेको भन्ने कुरा हामीले पायौँ र यहाँको उत्पादन पनि राम्रो छ। यो सम्भवतः यो कोशी प्रदेशकै यो नमुना होला भन्ने लागेको छ हामीलाई।
अध्ययन समूहमा आएकाहरूले यहाँका किसानको बगानमा पुगेर खेती प्रविधि, आम्दानी तथा देखिएका चुनौतीका विषयमा जानकारी लिएका हुन्। यहाँका किसानहरूले गरिरहेको खुर्सानी खेतीको अध्ययन पश्चात खेती प्रविधिको विषयमा धेरै जानकारी मिलेको सहभागीहरूले बताएका छन्।
अध्ययन अवलोकनका क्रममा सिकेको ज्ञानलाई दुधौली नगरपालिकाको कृषि क्षेत्रमा कार्यान्वयनमा ल्याउने जनाइएको छ। पौवादुङमार गाउँपालिकाले किसानलाई प्रोत्साहन गरेपछि यहाँ अधिकांश किसान व्यावसायिक खुर्सानी खेतीमा लागेका छन्। पौवादुङमा करिब 400 हेक्टरमा खुर्सानीको खेती हुने गरेको गाउँपालिकाले जनाएको छ। गत वर्ष मात्र खुर्सानी बिक्रीबाट 18 करोड आम्दानी भएको छ। अबको पालो एबी न्युज एट बिजनेस। पछिल्लो 3 महिनामा 35 अर्ब रुपियाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। गएको साउनदेखि असोज मसान्तसम्ममा 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्यम र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। गएको असोजमा मात्र 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड 57 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। अहिलेसम्म उद्योग विभागले 7550वटा उद्योगमा 86 अर्ब 55 करोड 99 लाख रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत गरिसकेको छ। गएको साउनदेखि असोज महिनासम्म भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रका 162वटा उद्योगका लागि 15 करोड 37 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। रकमका आधारमा भने सबैभन्दा धेरै पर्यटनमूलक क्षेत्रका 103 उद्योगमा 1 अर्ब 46 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। सुनसरीको प्रसिद्ध बराह क्षेत्र मन्दिरदेखि भोजपुरको हतुवागढी नौको कोप्चेसम्म आवतजावतका लागि सप्तकोशी नदीमा मोटरेबल बोट सञ्चालन गरिएको छ। सुनसरी र भोजपुरका जिल्ला प्रशासन कार्यालयले अनुमति प्रदान गरेसँगै मोटर बोट सञ्चालनमा आएको हो। बराह क्षेत्रदेखि कोप्चेसम्म करिब 6 किलोमिटर दूरी पार गर्न 500 रुपियाँ भाडा तोकिएको छ। स्थानीय बासिन्दाले यसले समय र खर्च दुवै घटाएको बताएका छन्। सप्तकोशीमा मोटरबोट सञ्चालनमा आएसँगै यहाँको धार्मिक पर्यटन, स्थानीय आवागमन र कृषि उत्पादनको बिक्री वितरण सहज भएको छ। अबको पालो कृषि खबरको। देशकै सबैभन्दा बढी जुनार उत्पादन हुने सिन्धुली जिल्लाका किसानहरू नपाक्दै जुनार कुहिन थालेपछि चिन्तित बनेका छन्। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाका विभिन्न जुनार बगैँचामा नपाक्दै बगैँचामै जुनार कुहिएर झर्न थालेका छन्। यस वर्ष बोटमा लटरम्म फलेका जुनारका फल टिपेर बिक्रीका लागि बजार पठाउने बेलामा दिनहुँ कुहिएर भुइँमा झर्न थालेपछि जुनार किसानहरूले रोगको पहिचान गरी समस्या समाधान गरिदिन सरकारसँग अनुरोध गरेको छ। जुनारमा देखिएको समस्या समाधान गर्न राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुली र गोलन्जोर गाउँपालिका कृषि विकास शाखाको संयुक्त टोलीले जुनार पकेट क्षेत्र आलेगाउँ, माझकुविन्डे र मालिङ्गेका 15 जना कृषकका जुनार बगैँचाको स्थलगत अवलोकन गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुलीका प्रमुख याम कुमार श्रेष्ठका अनुसार जुनारको फल कुहिएर भुइँमा झरेको स्थलगत प्रारम्भिक विश्लेषण गर्दा ढुसीजन्य रोग हुन सक्ने अनुमान गरिएको छ। रोगको थप अनुसन्धान र पुष्टि गर्न फलको नमुना बुधबार नेपाल कृषि अनुसन्धान परिषद नार्क पठाइएको छ। गोलन्जोर गाउँपालिका केही क्षेत्रको जुनार बगैँचामा रोग देखिन थाले पनि अन्यत्र स्थानको जुनार बगैँचामा भने विगतका वर्षहरूमा देखिएका रोगहरू समेत नियन्त्रण हुँदै गएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालका ए डिभिजन क्लब सहित भारत, भुटानका टोलीको सहभागिता रहने अन्तर्राष्ट्रिय महिला गोल्ड कप फुटबल प्रतियोगिताको तयारी सुरु भइरहेको छ। यही कार्तिक 15 देखि 22 गतेसम्म यहाँ हुने प्रतियोगिताको लागि खेल मैदान स्तरोन्नतिको कार्य तीव्रताका साथ भइरहेको छ। खेल मैदानको घाँस काट्ने, प्यारापिट सजाउने र सालाको प्यारापिटमा 300 जनालाई बस्न प्लास्टिकका कुर्सी जडान गर्ने कार्य भइरहेको छ।
झापाको इतिहासमा पहिलो पटक शिवसताक्षी नगरपालिकामा नवनिर्मित दुधे रंगशालामा अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिता सञ्चालन हुन लागेको हो। प्रतियोगिता सञ्चालनका लागि रु 1 करोड खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा Tribhuvan army, APF, Nepal police club, अन्य 3वटा ए डिभिजन क्लब र भारत, भुटान लगायतका देशका टोलीहरू सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता टोलीलाई 10 लाख र उपविजेतालाई रु 5 लाख पुरस्कार रहेको छ। सर्वोत्कृष्ट खेलाडीलाई 1,50,000, उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षक, उदीयमान खेलाडी तथा उच्च गोलकर्तालाई 25-25 हजार प्रदान गरिने र प्लेयर अफ the match घोषित हुने खेलाडीलाई 15,000 प्रदान गरिने भएको छ। दोस्रो पटक हुन लागेको नेपाल प्रिमियर लिग NPL को लागि कर्णाली याक्स स्पोर्ट्स प्राइभेट लिमिटेडले नयाँ जर्सी सार्वजनिक गरेको छ। कर्णाली याक्सको जर्सीमा आकाशे र पहेँलो रंग समावेश गरिएको छ, जसले कर्णाली प्रदेशको भौगोलिक र सांस्कृतिक महत्व पनि राख्नेछ। कर्णाली याक्सले मंसिरमा हुने NPL को सार्वजनिक गरेको नयाँ जर्सी चाँडै समर्थक माझ पुर्याउने योजना रहेको बताएका छन्। आइपीएलको दोस्रो संस्करणको लागि कर्णाली याक्सले आफ्नो तयारी पनि तीव्र बनाएको छ। कर्णालीले ट्यालेन्ट हन्ट 5 नोभेम्बरमा गर्दैछ। 2081 मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म भएको पहिलो संस्करणमा कर्णाली याक्सले दोस्रो क्वालिफायरसम्मको यात्रा तय गरेको थियो। दोस्रो संस्करणमा पनि कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता दिएको छ। टोलीको कन्सल्ट्यान्ट प्रशिक्षणमा राजु बस्नेत छन्। अब पालो खास खास खबरको। गत भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका 28 वर्षीय दिपेन्द्र बस्नेतले अस्पतालमा नै आफ्नी दिदीको हातबाट भाइटीका लगाएका छन्। संसद भवन बानेश्वरको दक्षिणी गेट अघिल्लोतिरको ब्यारिकेडमा गोली लागेर घाइते भएका बस्नेतको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको छ। हामी नेपालका संयोजक सुदन गुरुङले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। बिहिबार माइतीघर मण्डलामा जेनजी आन्दोलनको शहीदको सम्झनामा आयोजित कार्यक्रममा उनले जेनजीहरूलाई विभाजित गर्ने प्रयासमा पुराना राजनीतिक दलहरू लागेको आरोप लगाए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। मन्त्री घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा जोडेर प्रकाशन भएका खबरप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। बसको ठक्करबाट दाङमा एकजनाको मृत्यु भएको छ। दिदीको हातबाट तिहारको टीका लगाएर फर्किँदै गर्दा बसको ठक्करबाट राप्ती गाउँपालिका 5 सिंगै निवासी 65 वर्षीय रामप्रसाद भट्टराईको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका 5 लमही बजार प्रतिष्ठा पेट्रोल पम्प नजिकै भट्टराईलाई बसले ठक्कर दिएको थियो। राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघको 151औं महासभाका लागि जेनेभामा रहँदा भारतीय र अस्ट्रेलियाली संसदीय प्रतिनिधि मण्डलसँग भेटवार्ता गरेका छन्। अनुराग सिंह ठाकुर नेतृत्वको भारतको संसदीय प्रतिनिधि मण्डलसँगको भेटवार्तामा अध्यक्ष दाहालले तोकिएको समयमै निर्वाचन सम्पन्न गरी लोकतन्त्रको सुदृढीकरणका लागि नेपाल प्रयत्नशील रहेको जानकारी गराएका छन्। गुल्मीमा विद्युत सर्ट भएर आगलागी हुँदा एक घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। जिल्लाको रेसिङ्गा नगरपालिका 4 अर्खलेमा आज बिहान स्थानीय ईश्वरी प्रसाद भण्डारीको 3 तले कच्ची घरमा अचानक विद्युत सर्ट भई आगो लागेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आगलागीबाट घरभित्र रहेका अन्नपात, लत्ता कपडा लगायत सबै सामग्री जलेर नष्ट भएका छन्। अमेरिकाको टेक्सस राज्य स्थित फोर्ट वर्थ सिटीले नेपालीहरूको दोस्रो ठूलो पर्व दीपावलीलाई विशेष सांस्कृतिक उत्सवका रूपमा मान्यता प्रदान गरेको छ। सिटीले मान्यता प्रदान गरेसँगै अबदेखि हरेक वर्ष दीपावली पर्वलाई फोर्ट वर्थ सिटीको आधिकारिक सांस्कृतिक उत्सवका रूपमा मनाइने भएको सिटी काउन्सिलले जनाएको छ। बंगलादेशको एक अदालतले सन् 2024 को सैनिक विद्रोहका क्रममा जबरजस्ती बेपत्ता र अत्याचार गरेको आरोपमा 15 जना वरिष्ठ सेना अधिकारीलाई बुधबार हिरासतमा पठाएको छ।
तीमध्ये 5 जना जनरल सहितका अधिकारीहरू प्रधानमन्त्री शेख हसिनाको शासनकालमा गोप्य हिरासत केन्द्र सञ्चालन, सैन्य गुप्तचर निकाय वा कुख्यात अर्धसैनिक बल ऱ्यापिड एक्सन ब्याटालियन ARB सँग आबद्ध रहेका थिए। करिब 5 दशकपछि भारतको उत्तरपूर्वी मणिपुर राज्यमा आफ्नो जन्मभूमि फर्किएका वरिष्ठ नागा बिहार नेता थुङ्गालिङ मुयावाको भव्य स्वागत गरिएको छ। 91 वर्षीय मुयावा आइपुग्दा हजारौं स्थानीय नागा नागरिक परम्परागत पोसाकमा स्वागतका लागि उपस्थित थिए। मुयावा नागाल्यान्डको राष्ट्रिय समाजवादी परिषदका संस्थापक नेतामध्ये एक हुन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।